गाउँले हाँस्ने गरी, जिब्रो निकालेर टोक्ने गरी के हो तिमीहरूको चर्ती कला? अलिकति पनि लाज शरम छैन तिमीहरूलाई?
टोपी खाँदेर नेपालको संविधान 2081 अनुसार र कानुन अनुसार त्यस्तो नराम्रो काम हामीले केही गरेका छैनौँ। अनि गाउँले किन हाँस्नु, जिब्रो किन टोक्नु टोपी खाँदेर?
अनि तारा, के हो तेरो पारा? घरमा भनी अलिकति पानी तता भन्दाखेरि टाउको दुखेछ, ज्वरो आएको छ, अलिअलि ज्यान पनि दुखेरहेछ भनेर बहाना पार्छस्। बाहिर त यसरी केटाको हात समातेर दुनियाँलाई देखाएर हिँड्नुलाई त खुब मजा आउँदो रहेछ होइन त? यो के हो पारा?
त्यो पनि यही चतुरेलाई थाहा होला नि बाबा, यसैलाई सोध्नुहोस् न।
कुरा के भन नि ताराको बुवा, यानि कि मेरो हुनेवाला त्यही क्या टोपी खाँदेर तारालाई भेट्दा अलि बिसन्चो होला जस्तो छ भनेर मैले सुनाएँ। मैले पनि नेपालको संविधान 2081 अनुसार सहम उनकै लागि केही होस् भनेर म हिँडेको। स्वच्छ हावामा यसरी हिँड्यो भने स्वस्थ हुन्छ टोपी खाँदेर।
त्यसो हो भने अर्काको छोरीको हातै समातेर हिँड्नुपर्छ त?
नेपालको संविधान 2081ले त्यसै भन्छ टोपी खाँदेर। त्यसको लागि आफ्नो छोरीको हात होइन, जति सक्दो अर्काकै छोरीको हात समातेर हिँड्नु भनेर लेखाएको छ टोपी खाँदेर।
तँलाई थाहा रहेछ सबै कुरो। संविधान संविधान के के नै संविधान लेख्ने जस्तो। यसलाई त यही कोदालो हानेर मार्छु।
ए एकछिन एकछिन एकछिन, टोपी खाँदेर एकछिन एकछिन।
तँ पनि खुरुक्कै घरमा गएर बस। तँ यो चतुरीको तालमा लागेर नाना थरी गरेर हिँड्ने होइन। म एकछिन खेतमा काम गरेर आउँछु।
आज मेरो दिन बलियै रहेछ नि, धन्नै संविधान फेल खाएको। त्यो ताराको बाउले खेत खन्ने कोदालोले मलाई खन्द्या भए चिलिमै फर्किने रहेछ नि टोपी हाँदेर। त्यही पनि 420 शान्ति चिलिम केसमा कहाँ चिलिम फर्किन्छ र? आज चाहिँ घरमा जवाते छ कि छैन? ओहो, आज त झन् खाना सहित बस्नेको नि व्यवस्था गर्दै रहेछ। केही चाहिँ गर्छ क्या नेपालको संविधानले टोपी हाँदेर?
मेरो घरमा खाना भनेर ठिक्क पारेको भात कसरी गायब हुन्छ भने त यो पो रहेछ भात चोर। यसलाई त म
एकछिन, नेपालको संविधान 2081 मा पेट खाली राख्नु हुँदैन, ग्यास्ट्रिक हुन सक्छ भनेर लेखेको छ। म त्यसैको पालना गर्दैछु टोपी हाँदेर।
ए हो, अब म आफ्नो कर्तव्यको पालना गर्छु। मरनी मराले यस्तो त छ। अनि के आइलाग्यो हो यो? ए पख तँलाई
होइन, आज यसलाई के भएछ? आँखाले बाटै नदेख्ने गरी दौडेको छ त।
के गर्दै यो चतुरेले? अर्काले खाना भनेर ठिक्क पारेको भात लुसुक्क घरमा छिरेर सखा बनाएछ। एक दिन होइन, दुई दिन होइन, त्यस्तो त गर्न भएन नि। के हाम्रो चाहिँ पेट होइन र? हामी चाहिँ खानु पर्दैन र? के हामी चाहिँ भोकै मर्नु?
पर्दैन पर्दैन, संविधानमा यस्तो लेखेको छैन। ल्याऊ यो मकै घरमा लगेर छोडाएर भुटेर खाऊ टोपी हाँदेर।
यस्तो त छ। अनि ए तैँले चाहिँ मेरो घरमा पाकेको चामलको भात घिच्ने, अनि मैले चाहिँ यो सुकेको मकै घरमा लगेर भुटेर खानु?
के गर्नु त, हरियो दिउँ भने सकिहाल्यो, अहिले यही सुकेकोले काम चलाऊ। फेरि चामल र मकैमा के फरक छ र? एउटै राशि हो, दुइटै अन्न भएपछि टोपी हाँदेर।
यस्तो त छ। अनि देख्नुभयो होइन के भन्छ यो? यसले त अति नै गर्यो, केही न केही त गर्नै पर्छ अब।
के गर्नु खोइ, जति सम्झाए पनि लाग्दैन। हामीले त नसकिने भयो, के गर्नु पर्ने हो आफैले गर्दा हुन्छ, हामी केही भन्दैनौँ।
होइन, के हुँदैछ यहाँ? के को गल्पति हो सुपारी चपाएर?
सोध्नु न आफ्नै श्रीमती र चतुरेलाई, यस्तो त छ। अनि गएँ म त।
होइन, खास कुरा के हो शान्ति?
के हुनु, त्यो जगतेले खाना भनेर ठिक्क पारेको भात चतुरे घरभित्र पसेर दन्काइदिएछ।
त्यो त जगतेले अलि बढी नै बोलेको, म कहाँ त्यसो घर पस्नु? पस्केर बाहिरै पिँढीमा राखेको रहेछ। मलाई पनि मजाले भोक लागेको थियो, मैले पनि खाइदिएँ। अब मैले नखाएको भए खैरे कुकुर आएर खाइदिन्थ्यो टोपी खाँदेर।
बरु त्यो खैरेले खाएको राम्रो हुन्थ्यो। आखिर त्यो खैरेलाई दिने को छ र? तैँले घरमा घिच्न पाथिनस्?
कति घरको मात्रै खिच्नु टोपी खाँदेर। यसो कहिलेकाहीँ त जिब्रोको पनि स्वाद फेर्नु परेन।
ए हो, आज चखाउँछु तँलाई मैले स्वाद सुपारी चपाएर
ला यो क्र्याक सुट हो, यो सुटोले जे पनि गर्न सक्छ। भाग चतुरे।
ए अहिले त भागिस, बेलुका त घरमा आउला नि गधा।
हाम्रो गाउँमा उर्वर जग्गाहरू कति बाँझो छ। अब सबैले भन्छन् कि अध्यक्षले गरेन गरेन भनेर, म एक्लैले मात्रै के मात्रै गर्ने?
त्यही त अध्यक्षज्यू, आफ्नै आँखाले देख्नु भयो नि त खेतीयोग्य जग्गाहरू कतिको बाँझो छ। अब यसलाई प्रयोगमा ल्याउन सके फाइदा कसलाई हुन्छ? यिनै गाउँलेहरूलाई होइन?
तपाईँ हामीहरूले मात्रै भनेर के गर्ने मुखियाजी? गर्ने चाहिँ कसले? हाम्रो कुरा कसले मान्छ? देख्नु भएको छ तपाईँले कोही?
गाउँका केटाहरू काम नगरेर त्यसै हल्लेर हिँडेका छन्। कमसेकम आफ्नो खेतबारीमा 2-4 घन्टा खटे त अरूलाई नभए पनि आफ्नै घरको खाँचो त टर्छ।
गर्छन् यिनीहरूले, बरु पसलमा किनेर काम चलाउँछन्, आफ्नो खेतबारीमा जाँगर चलाउँदैनन्। सबै मैले देखिरहेको छु।
हामीले नै कुनै कार्यक्रम बनाएर गाउँमा लागू गर्नु पर्यो, ताकि त्यो कार्यक्रमले गाउँमा बाँकी रहेका जग्गा जमिनहरू बाँझो नरहोस्, जसले गर्दा गाउँलेहरू खेतीपातीमा आकर्षित हुन सकुन्।
कति मात्रै गर्नु, के मात्रै गर्नु, खेतीपातीकै लागि होस् भनेर सिँचाइ कुलोको व्यवस्था गरिदिएकै छौँ। कृषि कर्मको लागि भनेर बजेट छुट्याएकै छ। यसपालि त त्यसैको लागि भनेर छुट्याएको 1 करोड रकम त्यतिकै फ्रिज भयो। म त सोच्दैछु अबदेखि यस्तो शीर्षकमा बजेटै नछुट्याउँ। कम्तीमा त्यो बजेट अपुग क्षेत्रमा खर्च गर्न त पुग्छ।
हुन त जतिसुकै बजेट आए पनि अपुग त अपुग नै हुन्छ, तैपनि सोच विचार गरेर मात्र निर्णय गर्नुहोला। ल अब थकाइ पनि मर्यो, भोक पनि जागे जस्तो भयो, लागौँ अब।
हस् हस्, लागौँ जाउँ ल।
साथी हो, यस्तो पाराले त जिन्दगीमा दुःख पाइला जस्तो छ। यसो केही काम खोजेर आम्दानीको स्रोत बढाउनु पर्यो।
काम त गर्ने, हामीले गर्न सक्ने जस्तो काम के चाहिँ छ र?
मसँग एउटा आइडिया छ केटा हो, त्यो काम गर्न सकियो भने दुवै हातमा लड्डु भने जस्तै हुन्छ।
ओहो, त्यस्तो के हो काम भन्न छिटो, म त आजैदेखि गर्न तयारी छु।
मैले पनि सक्ने काम रहेछ भनेदेखि त पछि हट्दिनँ।
गाउँको बेरोजगारी युवा जाति पालिकामा जाने अनि एक एकवटा बाइक माग गर्ने, त्यसपछि मान्छे ल्याउने लैजाने काम गर्ने, अनि त पकेटमा पैसा पनि हुने, बेला बेलामा गर्लफ्रेन्ड पनि घुमाउनु पाइने कि कसो केटा हो?
तेरो आइडियाले पनि केही काम गर्दैन।
पालिका भनेको बाउको निजी कम्पनी हो र तैँले जे भन्यो त्यही दिनलाई।
हो यार, यसको कुरामा त मलाई पनि विश्वास लागेन।
विश्वास लाग्ने कुरा गरेको भए पो विश्वास लागोस् त।
ल केटा हो, त्यसो भए तिमीहरू आफै निकाल न त आइडिया, के काम गर्दा चाहिँ हामी हल्लिएर हिँड्नु पर्दैन।
ल सुन केटा हो, मसँग छ आइडिया। कस्तो लाग्यो त मेरो आइडिया?
यो काम भयो भने सही छ।
ल यस्तो काममा किन ढिलो गरिराख्नु, जाउँ न त आजै।
ल ल ल ल ल जाउँ।
जाउँ जाउँ।
होइन ए चतुरे, मेरी छोरी तारालाई कता लान लाग्यो तैँले?
लैजान लागेको होइन, फर्काएर चाहिँ ल्याइदिएको टोपी खाँदेर।
होइन, मेरी छोरी तारा मलाई केही नभनिकन कहाँ जानु खोज्दै थिए र?
कुरा के भने नि ताराका बाबु, हुन त मैले तारालाई भगाएर लैजाने योजना बनाएको हो, तर नेपालको संविधान 2081 अनुसार सहमतिमै कुरो मिल्छ भने किन भगाउनु भनेर फिर्ता ल्याइदिएको तारालाई। म पछि फेरि आउन सक्छु तारालाई भगाउन टोपी खाँदेर। अहिलेलाई तपाईँको नासो तपाईँलाई नै फिर्ता गरिदिएको छु।